दाइ, के छ हालखबर?
ठिक छ सर।
ठिक छ। यो तपाईँले चाहिँ यो लोडा बेच्दै आउनु भएको रहेछ, सिलौटो लोडो बेच्दै आउनु भएको रहेछ।
सिलौटा लोरो। हजुर हजुर।
यसको बारेमा यो भनिदिनुहोस् त, यो कति कति रुपियाँको हो यो तपाईँको?
यो यसको सानो छ 1450 रुपियाँ हो, यहाँ खाल्टोवालाको 1650 रुपियाँ हो, ठुलो छ यता 1800 को छ। यही छ सर। यो हाम्रो ढुङ्गा पानी किनेर ल्याउन पर्छ, बनाउन पर्छ, दुःख छ ढुङ्गा बनाउन। अनि गलन्डरसित बना धुलो र सब कचरा हुन्छ, यो बनाउन बहुत गाह्रो हुन्छ। तर यो बिक्न पानी बहुत कम बिकिरहेको छ, लो छ अहिले यो लोरो।
कहाँबाट ल्याउनुहुन्छ यो ढुङ्गाहरू?
यो ढुङ्गा मैले आउन त अब इन्डियाबाट नेपालमा लिएर आउँछन्, म यो परासीबाट लिएर आउँछु।
परासीबाट। कस्तो खालको ढुङ्गा हो यो सिलौटा लोडो बनाउने ढुङ्गा?
परासीबाट। सिलौटा लोरो एक नम्बर ढुङ्गा हो त, यसमा एक नम्बर भन्ने बहुत राम्रो सिलौटा छ यो। यसमा पिस्दाखेरिमा केही बालु सालु केही आउँदैन, गारन्टीको साथ छ यो।
यो लोडोको साइज त ठुलै छ। बनाउनको लागि तपाईँलाई कति समय जति लाग्छ?
अब हातले बनाउँदाखेरि लाग्छ 1-1.5 घन्टा, अनि मेसिनले बनाउँदाखेरिमा आधी घन्टा लाग्छ।
आधी घन्टामा तयार गर्नु।
सिलौटा लोरा आधी घन्टामा तयार हुन्छ।
आजभोलि त बढी मिक्सरमै पिस्ने होइन, ग्राइन्डरमै पिस्ने खालको छ।
हजुर हजुर।
यो तपाईँको बिक्री बिखन कस्तो छ?
तर यो जुन छ सिलौटा लोरो सर, पिँदाखेरिमा यसको स्वाद अर्कै हुन्छ, तर यो गलन्ड यो मिक्सचर मसिन खाँदाखेरिमा मान्छेको रोग पानी लाग्छ सर। यो लाइनको खाँदाखेरिमा जस्तो मिक्सचर मसिनमा, तर मान्छे अब सोचिराखेको छैनन् त त्यसको बारेमा त अब मैले भन्न सक्दैन। तर लोरो सिलौटा पिस्दाखेरिमा खानामा राम्रो हुन्छ कि सर।
घरमा तपाईँ एक्लैले हो कि यो बनाउने, जस्तो कि परिवारले पनि तपाईँ?
नै नै, हाम्रो परिवार पनि बनाउँछन्, सिलौटा खोप्न पनि जान्छन्, हाम्रो भाइ पनि यही तिनवटा गर्छन्, सिलौटा लोरेको काम गर्छन्। हाम्रो पथरकट्टा हो।
कोही कोही बेलामा त दिनभरि हिँड्दाखेरि पनि एउटा पनि बिक्दैन।
अब बिच बेच्न जाँदाखेरिमा गाउँमा अब कहिले कहिले एउटा पानी बिक्दैन, कहिले पानी दुईवटा पानी बिक्छ, कहिले एउटा पानी बिक्छ, कहिले बिक्दै बिक्दैन, यस्तो पानी छ सर।
भनेपछि यो व्यापार व्यवसाय भनेको त्यस्तै नै हो।
यो व्यापार अहिले ढिलो भइसकेछ सर।
कति वर्षदेखि तपाईँले यो सिलौटा लोडो?
म यो अब भन्दाखेरि म बुवा आमा गर्दैन थिए, त्यो सानैबाट मैले गरेको हो।
कति वर्षको उमेर?
म यही 11-12 वर्ष उमेरमा यो सिलौटा लोरो मैले बनाउन सिकेको हो, अनि बनाउन बेच्न मेरो काम यही हो।
कतिको खुसी हुनुहुन्छ यो कामबाट?
अब यो आफ्नो काम हो सर, बनाउँदाखेरिमा अब बिक्छ त बिक्न त बिक्छ, तर अब मैले यो काम गर्दाखेरि बहुत खुसी छु। यो सिलौटा लोरो बनाउन मेरो पेसै हो त, खुसी हुन पर्यो, सजिलो लाग्छ।
सजिलो सजिलो लाग्छ होइन?
अनि के गर्ने अब, यो कामै हाम्रो हो, खानदानी पेसा हो यो।
के लाग्छ अब हजुरको चाहिँ छोराछोरीले पनि यो पेसा
नै नै, अब मैले त यो सोचेको छु, अब छोरी छोराको यो सिलौटा लोरोको नगर्ने काम, अब यो यसको कामै छैन।
किन
अब छोरी छोरा त गर्दैन, अब पढाउँदै लेखाउँदैछु, अब यो सिलौटा लोरोको काम गर्दैनन् सर, गर्दैनन् सर।
गर्दैन? तपाईँले सम्म गर्नुभयो,
मैले जहिले मेरो उमेर छ, मैले जिँदाखेरिमा जहिले गर्छु, नत्र म सिलौटा लोरो।
बाबुबाजेसम्मले गर्नुभयो,
अब छोरी छोराको अब मरेपछि अब के गर्छन् कि गर्दैन, तर आफ्नो हुँदाखेरिमा गर्न दिँदैन सिलौटा लोरो,
अब छोराछोरीलाई चाहिँ यो पेसा हस्तान्तरण नगर्ने।
हेराउँछ सर। नगर्ने।
किन खास नगर्ने?
अब बिक्री छैन यसमा, अब सबै मिक्सचर मसिनमा खाइराखेका छन् मान्छे। अब सिलौटा लोरो धेरै मान्छे पसन्दै पनि गर्दैनन्, कोही कोही पसन्द गर्छ, तर अब के गर्ने, अब यस्तै छ, अब चल्न पनि चल्दैन यो काम।
कोही कोही बेलामा त यो बनाउँदाखेरि त फुट्छ होला नि होइन?
फुट्छ सर, यो जस्तो ढुङ्गा अब बिचबाट यसो बनाउँदा बनाउँदा फुट्न पनि फुट्छ होइन, यस्तो छ।
के हुँदाखेरि खास फुट्छ? के मिलेन, के ब्यालेन्सिङ मिलेन भने?
ब्यालेन्स त यसको मिल्छ, भित्र जो ढुङ्गा नराम्रो भएपछि बनाउँदा बनाउँदा फुट्न पनि सक्छ होइन, राम्रो ढुङ्गा फुट्दैन।
ढुङ्गाको क्वालिटीले गर्दा हो कि के भन्छ यो ढुङ्गालाई खास? ढुङ्गाको नाम के हो?
नाम त ढुङ्गा ढुङ्गै हो सर, नाम एक नम्बर ढुङ्गा।
यो एक नम्बर ढुङ्गा हो, यो रगटिन्न त्यति।
नै नै, त्यसमा केही आउँदैन।
ल भनेपछि यो कामबाट पनि तपाईँ खुसी हुनुहुन्छ।
खुसी छु, खुसी छु सर,
भनेपछि तपाईँलाई कोही कोही बेलामा 2-4 हजार पनि भइहाल्छ, कोही कोही बेलामा 100 पनि।
भइहाल्छ सर, भइहाल्छ। अब मेरो जुन छ सर, यो यसैले मेरो रोजी छोरी छोरा पालेछु, यसैको बेचेर आफ्नो आफ्नो जिन्दगी पनि यसैमा चलिराखेको छ। खुसी छु म, आफ्नो व्यापार हो, मेरो खानदानी व्यापार हो मेरो, अनि खुसी छु म, बहुत राम्रो छु। मेरो काम पानी यो सबै काम यसैले निकालेछ होइन, घर परिवार यसैसँग पालेछु म।
तपाईँले घर घर पनि पुऱ्याइदिनुहुन्छ।
पुऱ्याइदिन्छु सर, पुऱ्याइदिन्छु म।
तपाईँको ठेगाना फेरि एकपल्ट भनिदिनुहोस् त।
मेरो ठेगाना सियारी 4 छापिया, त्यो चोकमै घर छ, एकदम एकदम चोकमै घर छ मेरो, कहीँ खोज्न पर्दैन, मेरो चोकमै घर छ, बजार छापिया।
त्यो चोकैमा हो।
उहाँ त्यहाँ सोधे भने मोहन पथरकट्टाको घर कुन हो, त्यहाँ बताइदिन्छन् मान्छे, सानो सानो बच्चा बताइदिन्छन्।
अब कसैले सिलौटा लोडो चाहियो तपाईँलाई कसरी सम्पर्क गर्ने ल भन्नुहोस् त।
चाहियो भने अब मेरो नम्बर लिनुहोस्, नम्बरले कल हाल्नुहोस्, म घरै त्यही पुगाइदिन्छु, अरू केही भन्नै पर्दैन। मेरो सम्पर्क भएर यही नम्बर छ।
एक्स्ट्रा चार्ज केही लाग्दैन?
नै, केही लाग्दैन।
जे बनाएको त्यही मात्र?
त्यही हो।
घरमा पुऱ्यायो भनेर तपाईँले महँगो लिनु?
नै, त्यस्तो छ, दाम छ।
भनिदिनुहोस् त।
ल ठिक छ, अब सिलौटा लोडा जो मान्छे चाहियो भने मलाई कल हाल्नुहोस्, म घरैमा पुगाइदिन्छु सर। यति यति छ मेरो।
त्यस्तो एक्स्ट्रा चार्ज केही छैन?
केही छैन, एक्स्ट्रा चार्ज केही लाग्दैन।
ल, धन्यवाद।
ल, ठिक।